हाम्रो उत्तराखण्डकै कबीरपन्थी समाजका एकजना विशिष्ट व्यक्तित्व ज्ञानीदास साहेबको निधन पश्चात हिजै मात्र उहाँको चौला चौका हामीले सम्पन्न गऱ्यौँ र त्यसको दोस्रो दिन आज हामी विविध विषयहरू सँगसँगै यो सत्सङ्गको क्षणमा आइपुगेका छौँ र समय बगेर निकै अघि गइसकेको छ। तथापि यो जमघटमा सबैभन्दा मैले आफूलाई गौरवान्वित ठान्नुपर्ने कुरो तपाईँहरूको दर्शन हो। तपाईँको दर्शनले म भित्र एक किसिमको दर्शनानन्दको बोध भइरहेको छ। त्यसैले तपाईँहरूको हृदयमा विराजित उनै सद्गुरुदेवलाई म हृदयबाट नमन गर्न चाहन्छु। साहेब बन्दगी। बैरागी ज्ञानीदास साहेब विशेष गरेर यो खाल्टे स्थानको कुरोमा उहाँले यहाँदेखि म करिब करिब 20 वर्ष अघिदेखि सायद पटक पटक आउँदै गरेको छु र आजभन्दा 20 वर्षको अघिको समय जुन परिस्थिति थियो र कबीरपन्थीको जुन चाहिँ समाज र त्यस बेलाको चलन चल्ती थियो, अहिले आएर धेरै परिवर्तित रूपमा छ। भौतिक रूपमा काफी उन्नति भएको छ। त्यसखेर हामी पैदल आउने गर्थ्यौँ भने अहिले आँगनसम्म गाडीमा आउन पाइन्छ। त्यस बेला धिब्री बत्ती अथवा त्यो सोलर सानो सानो टुकीको चलन थियो भने अहिले झलमल्ल बिजुली छ। यो प्रगति, भौतिक प्रगति त हामीले गर्दै ल्याएकै छौँ, तर साथसाथै हामीले आफ्नो धर्मप्रति कतिको जागरुक छौँ र हामीले हाम्रो धार्मिक नियम नीति र अनुशासनमा हामी कतिका बसेका छौँ र विशेष गरेर त्यो नीति नियम र अनुशासनले हामीभित्र ल्याउने पर्ने जुन एउटा परिवर्तन छ, जो चेन्ज छ, त्यो हामीमा कतिको आएको छ, यस विषयमा मनन चिन्तन गर्ने समय आएको छ। जति पनि कबीरपन्थीहरूले पालन गर्नु पर्ने नियम नीति अथवा अनुशासन छ, त्यो अनुशासनलाई हामीले सही ढङ्गले पालन गर्न सकेका छौँ कि छैनौँ? यदि त्यसलाई हामीले सही ढङ्गले पालन गर्न सकेका छैनौँ भने यो पन्थभित्रबाट पाउने जुन एउटा भनौँ न एउटा यस्तो वस्तु छ, जुन वस्तुलाई पाएर हामी धन्य ठान्छौँ, त्यो वस्तुलाई प्राप्त गर्न धेरै गाह्रो हुन्छ। त्यसैले सबैभन्दा पहिलो मेरो जुनै ठाउँमा पनि जाँदा यही एउटा तपाईँहरूलाई अनुरोध हुन्छ कि हामी कबीरपन्थीले हाम्रो कबीरपन्थीको नियम नीति र यसको अनुशासनलाई चाहिँ अक्षरश पालन गरेको हुनुपर्छ। हाम्रा अहिलेका पढेलेखेका भाइ बहिनीहरूले यसका नियम नीति अथवा यसको अनुशासनलाई केही खोक्लो पार्न खोज्दैछन्। उनीहरूको संवादबाट पनि बुझिन्छ यो धेरै अहिलेको समयमा, अहिलेको परिस्थितिमा अलिकति मेल नखाने कुरो। हाम्रो कबीरपन्थीको नियम नीति पनि केही खोक्लो हुनुपर्छ भन्ने कतिको आशय बुझिन्छ। तर मेरो बुझाइमा के छ भने जे जति कबीरपन्थीको एउटा भक्तले गर्नुपर्ने जे जति नियमहरू छन्, जुन विधानहरू छन्, त्यसलाई अक्षरश पालन गरेर त्यो अनुशासनमा जो व्यक्ति बस्छ उसको जीवनमा केही न केही परिवर्तन आउँछ र उसलाई केही न केही अनुभव हुन्छ। र जसले पनि यसको अनुशासनदेखि बाहिर जान्छ, कबीरपन्थीको अनुशासनलाई टेर्दैन, गलामा कण्ठी हुँदाहुँदै पनि त्यसको मर्यादा राख्दैन, अथवा कतिको त गलामा कण्ठी पनि हुँदैन, त्यो अनुशासन विहीनता हो। कबीरपन्थीको गलामा, जसको कबीरपन्थीको गलामा कण्ठी हुँदैन, त्यो सरासर अब कबीरपन्थीको विरोधी भनेर हामीले मान्नुपर्छ। किनभने कण्ठी मात्र हामीले गलामा लगाएका छौँ भने यसले हाम्रो धेरै सुरक्षा गर्छ।
अब त्यो सुरक्षा कसरी गर्छ, के गर्छ, त्यो व्यक्ति विशेषको कुरा हो। तर म तपाईँहरूलाई यति भन्छु, तपाईँहरूले सही ढङ्गले गलामा कण्ठी लाएर त्यसको मर्यादालाई राख्नुभयो भने तपाईँको मर्यादा पनि त्यो कण्ठीले कुनै न कुनै ठाउँमा, कुनै न कुनै परिस्थितिमा तपाईँको मर्यादा राखेको हुन्छ। र यो अनुशासनको कुरो जहाँ छ, यसलाई चाहिँ अब प्रत्येक संस्था होस्, प्रत्येक क्षेत्रमा नै प्रत्येक आफ्नो आफ्नो ढङ्गको अनुशासन हुन्छ। जस्तो हामी पल्टनमा जुन अनुशासन हुन्छ, पुलिसमा पनि अनुशासन हुन्छ, त्यस्तै अफिसतिर अनुशासन हुन्छ, स्कुलमा अनुशासन हुन्छ। त्यस्तै प्रकारले यो धर्ममा पनि हाम्रो एउटा अनुशासन छ। गुरुको सामु कसरी बस्ने, गुरुको सामु कसरी बोल्ने, त्यो त तपाईँहरूले बिहान गुरु महिमामा सम्पूर्ण रूपले वर्णन गर्नुहुन्छ, त्यो अनुसार सायद तपाईँहरू बस्नु पनि भएको छ। त गुरुको सामु कसरी बस्ने, गुरुसँग कस्तो प्रकारले व्यवहार गर्ने र कस्तो प्रकारले उहाँसँग पनि, किनभने गुरु भन्ने कुरो कबीरपन्थीमा सबैभन्दा इम्पोर्टेन्ट कुरो हो, सबैभन्दा महत्त्वपूर्ण कुरो हो। र गुरुको बारेमा धेरैवटा वर्णन अब हामीले पाउँछौँ, हामी भन्ने पनि गर्छौँ, ध्यानमूलम गुरु मूर्ति भन्ने पनि गर्छौँ, इत्यादि थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि गुरुको जो महत्त्व छ, त्यो महत्त्वलाई हामीले बुझ्नको निम्ति आफूले पनि केही सेक्रिफाइस, केही त्याग गरेको हुनु पर्यो। त्यसै गुरुको महत्त्व हामीलाई थाहा हुँदैन। गुरुको महत्त्व बुझ्नको निम्ति आफूले पनि केही न केही सेक्रिफाइस गरेको हुनुपर्छ। त आफूले जस्तो हामी कबीरपन्थी भएर कति कुरो हामीले त्याग गर्नुपर्ने हुन्छ, त्यसलाई त्याग गरेका छौँ पनि। जसरी साधारण तौरमा हामी जाँड रक्सी मासु मांस खाँदैनौँ, कुनै देवी देवताको पूजा गर्दैनौँ, धामी झाँक्री लाउँदैनौँ, यो कबीरपन्थीको अनुशासनभित्र आउँछ। तर जसले पनि यो कबीरपन्थीको अनुशासनलाई अवज्ञा गरेर, हेला गरेर आ चल्छ भनेर आफ्नो जीवन पनि भौतिक तरिकाले बिताउँछन् र यो कबीरपन्थीभित्र पनि बस्छ भने उसको पछि गएर बहुत नराम्रो दुर्गति हुन्छ। यो मैले आँखाले देखेको कुरो पनि हो, तपाईँहरूले पनि अनुभव गर्नुभएको हुन्छ। जसले कबीरपन्थीभित्र बसेर कबीरपन्थीको अनुशासनलाई भङ्ग गरेर मनमानी चल्छ भने उसको जीवन पछि गएर अधोगतितिर लाग्छ। अनि जब अन्तिम समय आउँछ, त्यो अन्तिम समयमा उसले साहेबको आशीर्वाद प्राप्त गर्न सक्दैन, साहेबले उसको हात थाम्दैन। त आज हामीले साहेबको हात थाम्नको निम्ति साहेबको वाणी वचनलाई चाहिँ अक्षरश पालन गरेको हुनुपर्छ। र कतिजना अब हाम्रा युवाहरू अथवा प्रौढहरूले भन्छन् कि साहेबको आशीर्वाद अथवा साहेबको कृपा कसरी बोध हुन्छ, यो त खै हामीले अनुभव गरेका छैनौँ, यस्तो हुँदैन पनि, यो त अहिलेको विज्ञानको युगमा अन्धविश्वास हो भन्ने पनि कतिले तर्क गर्छन्। तर म तपाईँहरूलाई यो ग्यारेन्टीको साथमा भन्न सक्छु, यदि तपाईँले सच्चा हृदयले सद्गुरुप्रति समर्पित हुनुभएको छ भने तपाईँलाई कुनै न कुनै कस्तै परिस्थितिमा पनि साहेबले तपाईँको रक्षा गरेको हुन्छ। यो अनुभव गर्नको निम्ति आफूले पनि केही त्याग गरेको हुनु पर्यो नि त। र गुरुजनहरूको जुन वचन छ, आदेश छ, त्यो आदेशको उल्लङ्घन हामीले कहिले पनि गर्नु हुँदैन। तर आज समय यस्तो आएको छ, हामीले गुरुहरूको आज्ञालाई उल्लङ्घन गरेर मनमानी प्रकारले चलन गर्ने पनि, चलन चल्ती गर्ने पनि हाम्रो एउटा बानी बसेको छ। र अहिले म के देख्छु भने हाम्रो समाजमा अलिकति अनियमितता र अशृङ्खलता पैदा भएको छ। र अहिले विशेष अहिले मोडर्न एजुकेसन जसले पाएको छ, यो जुन आधुनिक शिक्षा जसले अर्जन गरेर त्यो मुताबिक आफूलाई लाँदैछ भने त्यो मान्छे भक्ति लाइनदेखि अलिक पर पुगेकै हुन्छ। तर कतिजना खुसी लाग्छ, कतिजना अहिलेका हाम्रा भाइ बहिनीहरूले यो भक्तिलाई बुझेर अध्यात्म के हो, अध्यात्म ज्ञान केलाई भन्छ भन्नेपट्टि उनीहरूको जुन चासो बढेको छ र उनीहरूमा साहेबप्रतिको एक किसिमको जो लगाव छ त्यो देखेर खुसी पनि लाग्छ। त्यो बहुत राम्रो कुरो हो र शुभ लक्षण हो। र यसले जो व्यक्तिहरू यससँग जोडिएका छन् उनको भविष्य अवश्य नै सुखमय र आनन्दित हुन्छ भन्ने मैले ठानेको छु। र जबसम्म अब हामी एउटा भक्तिमा लागेर त्यो भक्तिको गहिरो रहस्यमा डुब्दैनौँ र त्यो भक्तिले देखाएको बाटोमा अथवा सद्गुरुले जुन हामीलाई आदेश दिनुभएको छ त्यो आदेश अनुसार त्यो अनुरूप हामी चलेनौँ भने यो भक्तिबाट हामीलाई त्यति फाइदा भएको जस्तो लाग्दैन। अक्सर गरेर भक्तिलाई हामीले भौतिक उन्नतिसँग दाँच्ने गरेको धेरै ठाउँमा पाइएको छ। तर यो भक्ति भौतिक सम्पत्ति अथवा भौतिक वस्तुसँग यसको सम्बन्ध छैन। भक्तिले हामीभित्र अध्यात्म ज्ञानको सृजना गर्छ। अध्यात्म ज्ञान भनेको के हो भने आत्मा र परमात्माको मिलन गराउने जुन विद्या छ त्यसलाई हामी अध्यात्म भन्छौँ। र हामीभित्र त्यो वस्तु कुट कुट भरिएको छ। हामीले परमात्माको खोज गर्ने र परमात्माको नजिकसम्म जाने र परमात्मालाई प्राप्त गर्ने क्षमता पनि प्रत्येक हामीमा छ। तर त्यो क्षमतालाई हामीले बोध गर्न सकेका छैनौँ। हामीभित्रको त्यो क्षमतालाई हामीले उजागर गर्न सकेका छैनौँ। र त्यो उजागर गर्ने जो एउटा विधि छ, त्यो एउटा हाम्रो एउटा प्रणाली छ, त्यो प्रणालीलाई हामीले जान्न सकेका छैनौँ, त्यो विधिलाई हामीलाई जान्न सकेका छैनौँ। त्यसैले गर्दा त्यो वस्तुबाट जुन एउटा आनन्द प्राप्ति हुन्छ त्यो आनन्द प्राप्तिदेखि हामी अहिलेसम्म टाढा छौँ। जब जुन व्यक्तिले भक्तिको त्यो आनन्दलाई जुन दिनदेखि उसले यसको रससाधन गर्न थाल्छ, पाउँछ भनेदेखि त्यो दिनदेखि उसको जीवनमा एउटा परिवर्तन आउँछ, ठुलो चेन्ज आउँछ। र यो परिवर्तनकै निम्ति हामी कबीरपन्थीमा छौँ। अक्सर गरेर कुनै धर्म लाग्नुको अर्थ सिधै भन्यो भने मुक्ति हो, मोक्ष हो। कुनै पनि धर्म लागेर त्यो धर्मबाट हामीले मुक्ति पाउनुपर्छ, मोक्ष पाउनुपर्छ भन्ने प्रत्येक धर्मको धारणा छ। र यो मोक्ष र मुक्ति पाउनको निम्ति कसबाट चाहिँ मोक्ष र मुक्ति पाउने, यो पनि हामीले मनन चिन्तन गर्नुपर्ने कुरा छ। हामी मुक्ति त चाहन्छौँ, कसबाट र कसरी मुक्ति हुने हो? विभिन्न धर्मको आफ्नो आफ्नो धार्मिक नेताहरूले मुक्तिको बाटो आफ्नो आफ्नो तरिकाले देखाइरहेका हुन्छन् र त्यही अनुरूप उनीहरूले पछ्याइरहेका हुन्छन्। र सद्गुरु कबीर साहेबले जो मुक्तिको बाटो देखाउनु भएको छ त्यो मुक्तिको बाटो र आम धारणामा जुन एउटा मुक्तिको एउटा परिकल्पना छ त्यो र त्यसलाई हामीले जहिले पनि एउटा कम्पेयर, तुलना गरेर चाहिँ सद्गुरु कबीर साहेबको मुक्ति चाहिँ अन्य मुक्तिहरूभन्दा कसरी अलग छ, सबभन्दा पहिलो त्यसलाई हामीले निर्क्योल गर्नु एकदमै आवश्यक छ। अहिले हामी के भन्छौँ भने अहिले वर्तमानमा सबै धर्म एउटै हो भन्ने झन्डै झन्डै हाम्रो मान्छेको सोच त्यस्तो आउँछ, युवाहरूमा त त्यस्तै विचार आउँदैछ, सबै धर्म एउटै हो, सबै भगवान् एउटै हो भन्ने कुरो। यदि त्यसो हो भनेदेखि सद्गुरु कबीर साहेब आजको 600 वर्ष यस धरनी तलमा किन अवतरण हुनुपर्थ्यो? उहाँ त विदेह स्वरूप हो, देह स्वरूपमा किन आउनुभयो र उनले यति ठुलो ज्ञान दिएर जानुभएको छ। अनि यो ज्ञानलाई जसले पनि प्राप्त गरेर त्यो अनुसार अनुभूत गर्छ भने उसले यो संसारको जति पनि मोक्ष मुक्तिहरू र देवी देवताहरू जति पनि छन् त्योभन्दा उसले अलग्गै फिल गर्नु थाल्छ, उसलाई अलग्गै अनुभव हुन्छ। र कबीर साहेबको सिद्धान्त जो छ त्यो सिद्धान्त संसारका यावत धर्मभन्दा अलग्गै छ। र जसले पनि कबीर साहेबको सिद्धान्तमा आफूलाई अघि हिँडाउँछ भने उसले जीवनमा जुन आनन्द प्राप्त गर्छ, उसले जीवनलाई संसारसँग दाँच्दाखेरि सांसारिक जीवन र आफ्नो जीवनमा जुन एउटा परिवर्तन पाउँछ, त्यसैबाट उसलाई अनुभव हुन्छ कि सद्गुरु कबीर साहेबको ज्ञान जो छ यी संसारका यावत ज्ञानहरूभन्दा अलग्गै हुन्छ। तर जब हामीले यो कुरोलाई खुदले अनुभव गर्दैनौँ, यो अनुभव गर्नको निम्ति हामीले त्याग र तपस्या गर्नुपर्छ, सद्गुरुको शरणमा जानुपर्छ, सद्गुरुसँग बार बार निवेदन गरेर त्यो विधि, त्यो नियम, त्यो प्रणालीलाई हामीले जीवनमा ग्रहण गरेर त्यो अनुरूप हामीले चल्नुपर्छ, तब हाम्रो जीवनमा परिवर्तन आउँछ। जो हामीले जो गुरु भन्छौँ, तपाईँले जो गुरु भनेर भन्नुहुन्छ, यो गुरुको जो रूप छ यो त हामीले एउटा भौतिक रूप मात्रै हो। यही भौतिक रूपलाई हामीले गुरु मानेर चल्दा नै हाम्रो कल्याण हुँदैन। त गुरुको स्वरूप जो छ त्यो गुरुको स्वरूप चिन्नको निम्ति, गुरुको स्वरूपलाई जान्नको निम्ति आफू पनि त्यो लेभलमा पुग्न सक्नुपर्छ। जबसम्म आफू त्यो लेभलमा पुग्न सकिँदैन तबसम्म गुरुलाई हामीले मनुष्यको रूपमा देख्छौँ। इभन हामीले हाम्रो हजुर साहबलाई पनि एउटा साधारण मनुष्यको रूपमा हामी देख्ने गर्छौँ, किनभने हाम्रो गुरुलाई हेर्ने दृष्टिकोण संसारिक छ, भौतिक आँखाले हेर्छौँ। जब तपाईँले सम्पूर्ण रूपले गुरुमाथि समर्पित भएर जुन तपाईँको यो एउटा हामी भन्छौँ एउटा अर्को दिव्य चक्षु भन्छौँ नि हामीले, एउटा अन्तरात्माको जो आँखाले जब गुरुलाई फिल गर्छौँ, गुरुलाई हामी अनुभव गर्छौँ, तब त हाम्रो जीवनमा त्यसै परिवर्तन आउँछ। त्यसै कारणले गर्दाखेरि कबीर पन्थमा गुरुको ठुलो महत्त्व छ। तर अब कतिपय गुरुहरू हामी यस्ता छौँ कि अब हामी साधारण मानिस जस्तै हाम्रो व्यवहार छ र हामीले आफूलाई पूर्ण रूपले सायद त्यो लेभलमा पनि पुर्याउन सकेका छैनौँ। र म तपाईँहरूलाई यही भन्छु, तपाईँहरूले त्यो माथिल्लो लेभलसम्म पुग्ने प्रत्येकले प्रचेष्टा गर्नुपर्छ। यसको निम्ति हामी गुरुको शरणमा नगइकन आवश्यक हुँदै हुँदैन। जबसम्म हामी गुरुको शरणमा जाँदैनौँ र गुरुबाट हामीलाई आशीर्वाद प्राप्त हुँदैन, हामी त्यो भनौँ न साधनाको क्षेत्रमा, ध्यान सुमेरको क्षेत्रमा हामी अघि बढ्नै सक्दैनौँ जबसम्म गुरुको आशीर्वाद हामीलाई हुँदैन। ठाउँ ठाउँमा तपाईँले ग्रन्थ पढ्दा पाउनुहुन्छ, तिमीले जति नै चेष्टा गर तर जबसम्म तिमीलाई गुरुको कृपा हुँदैन तिम्रो केही हुनेवाला छैन। यो हाम्रो गृन्धमुनि नाम साहेबले नि एक ठाउँमा त्यसै लेख्नुभएको छ। र यो आध्यात्मिक ज्ञान उजागर गर्नुको निम्ति, आत्मिक जागृति बन्नको निम्ति गुरुको सबैभन्दा ठुलो महत्त्व छ। त्यसैले सबैभन्दा ठुलो पहिले हामीले गुरुको शरणमा जानु र गुरुको कृपा पात्र बन्नु सबैभन्दा ठुलो कुरो हुन्छ। तर गुरुबाट अब हामीले के चाहन्छौँ? गुरुबाट भौतिक वस्तु चाहन्छौँ, आशीर्वाद दिनुहोस्, मेरो यस्तो होस् त्यस्तो होस्। यो त भौतिक विषय हो। र गुरुले यो विषयमा चासो दिनु पनि सक्छ, अब चित्त बुझ्नलाई ठिकै छ भन्नु पनि सक्छ। तर गुरुको आशै हो, गुरुले तपाईँभित्र भएको जुन सुतेको जो तपाईँको आत्मा छ त्यो आत्मालाई जागृत गराएर परमात्मासँग मिलाउने गुरुको चेष्टा हुन्छ, गुरुको इच्छा हुन्छ। त गुरुको इच्छा यो होइन कि मेरो सेवक साथी यति धनवान होस्, यति गाडीको मालिक होस्, यस्तो बिल्डिङ होस्, गुरुले कहिले चाहँदैन। त गुरुले के चाहन्छ भने मेरो सेवक अथवा मेरो साथीमा यस्तो किसिमको ज्ञानको पैदा होस्, ऊ आफै आफ रमाउन सकोस् र उसले आफ्नो कल्याण आफै गर्न सकोस् र जुन दिन ऊ यो संसारबाट बिदा हुन्छ उसले एकदम मुक्त कण्ठले एकदम प्रसन्न चित्तले उनी हाँस्दै सद्गुरुको देशमा, सद्गुरुको छत्र छायामा पुग्न सकोस्। यो चाहना प्रत्येक गुरुको हुन्छ। गुरुको यो चाहना हुँदैन कि मेरो सेवक साथीहरू धनी मानी होस्। यो त भौतिक कुरा हो। यो भौतिक कुराको निम्ति कहिले पनि गुरु हुँदैन। गुरु आध्यात्मिक, तपाईँको आध्यात्मिक, तपाईँभित्र सुतेको जुन चाहिँ आत्मा छ त्यो आत्मालाई जागरण गराउने गुरुको प्रयास हो, गुरुको चेष्टा हुन्छ। र जसले पनि आत्मिक जागरण चाहन्छ उनी त गुरुको शरणमा जान्छ। नत्र भने त गुरुको शरणमा हामी वर्षमा एकपल्ट चौकाको निम्ति हामी निमन्त्रण गर्नु जान्छौँ। बाँकी अब गाउँमा हुनेले कहिलेकाहीँ आइहाल्छन्। तर वास्तवमा आत्मिक कल्याणको निम्ति, आत्मिक जागरणको निम्ति भित्रबाट हृदयबाट एकदमै चाहेर गुरुको चरणमा, गुरुको शरणमा र गुरुको सान्निध्यमा जाने धेरै कम हुन्छ। किनभने साहबले नै भन्नुभएको छ, साहेब सबका एक है, साहेबका कोही एक, लाखन मध्ये को गिने कोटिन मध्ये एक। हामीहरू सबैको साहेब त एकै हो नि, सत्पुरुषलाई हामी मान्छौँ। पहिला त अब हामी हाम्रो गुरुदेवलाई मान्छौँ, त्यहाँदेखि माथि हजुर साहेबलाई मान्छौँ, त्यहाँदेखि कबीर साहेबलाई, त्यहाँदेखि सत्यपुरुषलाई भन्ने कुरो छ नि। तर यो गुरु, वंशगुरु, कबीर गुरु अथवा सत्पुरुष, वास्तवमा यो वर्गीकरण हामी मान्छेले गरेको मात्रै, वास्तवमा आत्मिक तौरले त्यो वर्गीकरण हुँदैन। हामी मान्छे हुनाले जे कुरो पनि मान्छेको दृष्टिकोण अनुसार हामी गर्छौँ। भन्छ नि, हिन्दू कोही कोही दारी जुङ्गा नहुनेहरूले भगवान्को नक्सा बनायो भने दारी जुङ्गा नभएकै भगवान् बनाउँछ अरे, उनीहरूले आफ्नै कल्पना गरेर बनाउँछ। जसको दारी जुङ्गा सधैँ आउँछ उसले परिकल्पना गरेर उसले भगवान् बनायो भने त्यस्तै किसिमको बनाउँछ अरे। त्यस्तै प्रकारले हामीले आफ्नो भगवान् भनौँ सत्पुरुषलाई पनि हामी मनुष्यकै रूपमा देख्छौँ, तर होइन, सत्पुरुष त सारा विश्व ब्रह्माण्डमा विधेय रूपमा निराकार रूपमा अहिले पनि हुनुहुन्छ। मैले तपाईँलाई बार बार भन्दैछु, यहाँ पनि सद्गुरु हुनुहुन्छ, सत्यपुरुष यहाँ पनि हुनुहुन्छ, सत्कबीर यहाँ पनि हुनुहुन्छ, तर यो हाम्रो आँखाले देख्दैनौँ।
तर जसले त्यो लेभलमा पुगेको छ उसले यहाँ पनि सत्यपुरुषको दर्शन गर्छ, सतकबीरको दर्शन गर्छ अनि आफ्नो गुरुको दर्शन जहीँ त्यहीँ। किनभने विश्व ब्रह्माण्ड कुनै पनि यस्तो जग्गा छैन जहाँ परमात्मा नरहेको होस्। प्रत्येक ठाउँमा परमात्मा हुन्छ भने यहाँ पनि त परमात्मा छ। त्यसैले गर्दा हामीले कुनै पनि अपराध गर्छौँ भने मनमा यो डर राख्नु पर्यो, किन यहाँ पनि साहेब हुनुहुन्छ, साहेबले देखिरहनु भएको छ, मेरो प्रत्येक क्रियाकलाप साहेबले देखिरहनु भएको छ भन्ने भय हामीमा उत्पन्न भयो भने हामीबाट कुनै पनि त्यस्तो कुकर्म हुँदैन। तर हामीले के भन्छौँ, सद्गुरु कबीर साहबले पूजा कोठामा राखेका हुन्छौँ, त्यहाँ धुप द्वार गर्छौँ हामीले, बाँकी त्यहाँबाट निस्केपछि कबीर साहब हाम्रो लागि छैन। त्यसले गर्दा मैले यो मेरो समाजबाट बाहिर निस्केर जे गर्दा पनि हुन्छ, मैले जे खाँदा पनि भयो, जसलाई जे गर्दा पनि भयो, जसलाई जे भन्दा पनि भयो भन्ने हाम्रो भावना छ। तर जो परमात्मा छ त्यो परमात्मा संसारको कुनै यस्तो जग्गा छैन जहाँ परमात्मा नभएको। अनि परमात्माको कारणले हामी हिँडडुल गर्छौँ, सम्पूर्ण क्रियाकलाप हामी गर्दैछौँ, मभित्र त्यो परमात्मा छ जसलाई हामी अजर पुरुष भन्छौँ। तपाईँले ग्रन्थमा पाउनुहुन्छ निरक्षर पुरुष र अक्षर पुरुष। त्यो अक्षर पुरुष हामी प्रत्येकभित्र विराजमान हुनुहुन्छ अनि त्यो अक्षर पुरुष श्वासको माध्यमबाट हाम्रो शरीरभित्र अहिले विराजमान हुनुहुन्छ। अनि त्यो अक्षर पुरुष यो विश्व ब्रह्माण्ड नदेखिने निरक्षर पुरुषबाट त्यो शक्ति हामीले ग्रहण गर्छौँ। जो श्वास हामीले गर्दैछौँ यो विश्व ब्रह्माण्डबाट हामीले श्वास ग्रहण गर्छौँ र त्यो श्वाससँगै अक्षर पुरुष हामीभित्र प्रवेश गरेको हुनाले हामी आज चेतनशील प्राणी भएर सोच्छौँ, विचार गर्छौँ, विविध संसारिक क्रियाकर्महरू गर्छौँ हामीले। यदि त्यो वस्तु, त्यो अक्षर पुरुष हामीभित्र नहुँदो हो त हामी मुढा हुन्छौँ। जस्तो प्रकारले यहाँ साहेब हुनुहुन्थ्यो, उहाँ ज्ञानको खानी हुन्थ्यो, उहाँले विभिन्न किसिमको अर्थ उपदेश दिनुहुन्थ्यो। किनभने उहाँभित्र निरक्षर पुरुषबाट अक्षर पुरुषको स्वरूप उसमा आत्मा, ऊभित्र आत्मा थियो र त्यो आत्माको माध्यमबाट उनी बोल्नुहुन्थ्यो। अब हेर्नुहोस्, यो कुरोलाई जब हामीले आध्यात्मिक जगतसँग हामीले आफूलाई सम्पर्कमा राखेनौँ भने त्यो अक्षर पुरुष त हामीभित्र आउँछ, तर त्यो अक्षर पुरुषले हामीलाई भौतिकवादपट्टि लगाउँछ। त्यो निरक्षरबाट त्यो अक्षर पुरुष त हामीभित्र प्राप्त हुन्छ। त्यो अक्षर पुरुषले अब हामीलाई संसारको क्रियाकलापमा लगाउँछ। बेसी पढ्नु, इन्जिनियर हुनु, डक्टर हुनु, अब चाइना जस्तो समुद्रमाथि काँचको पुल बनाउने, यस्ता यस्ता विविध किसिमको कुरोहरू गर्छ। किन? त्यो परमात्माकै अंश हामीभित्र भएको हुनाले, हामी पनि परमात्माको एउटा अंश भएको हुनाले हाम्रोमा त्यो क्षमता हुन्छ। त्यस्तो त्यस्तो अचम्म अचम्म गर्ने काम गर्ने क्षमता हामीमा हुन्छ। किनभने त्यो परमात्माको कृपा हो। त्यो परमात्माको कृपा जब परमात्माले गर्नुहुन्छ त हाम्रो श्वासको माध्यमबाट अक्षर पुरुष हामीभित्र प्रवेश गरेर त्यो अक्षर पुरुषको माध्यमबाट हामीले यो सब गर्छौँ। अब ध्यानको कुरोमा यही याद गर्नु पर्यो। जब तपाईँले गुरुबाट दीक्षा लिनुहुन्छ र ध्यान बस्नुहुन्छ भने तपाईँले यही कुरोलाई साधना गर्नुपर्छ। तपाईँले अक्षर पुरुषबाट जो निरक्षर तपाईँमा आउँछ, त्यो निरक्षर पुरुषलाई तपाईँले कसरी ध्यानको माध्यमबाट यो इन्द्रिय घाटदेखि माथि उठाउनुहुन्छ। तपाईँहरू जतिजनाले पनि नामदान दिनुभएको छ, तपाईँले ध्यान यताकता गर्नुहुँदैछ होला। तपाईँले ध्यान गर्दाखेरि जहिले पनि तपाईँको सुरतिलाई अब यो त्रिकुटी भनौँ न, यो इन्द्रिय घाटदेखि माथि त्रिकुटीमा जब तपाईँले गुरुलाई त्यहाँ स्थापना गरेर तपाईँले ध्यान गर्नुहुन्छ भने तपाईँको सुरति त्यहाँ माथि चढेको हुन्छ। जब तपाईँको सुरति त्यहाँ चढ्छ, तपाईँलाई यस्तो आनन्दको अनुभूति हुन्छ, त्यो आनन्दको अनुभूति तपाईँले फेरि शब्दमा वर्णन गर्न सक्नुहुन्न। र तपाईँले त्यो अभ्यास गर्नुभयो भने जब तपाईँले आफ्नो सुरतिलाई चाहिँ त्रिकुटीमा स्थापना गर्नुहुन्छ र त्यहाँबाट जुन किसिमको एउटा आनन्द हामीले प्राप्त गर्छौँ र त्यो आनन्दमा हामी केही नै बस्दैनौँ, त्यहाँबाट हाम्रो यात्रा अझ सुरु हुन्छ। त्यो यात्रा जो हामी गर्छौँ, त्यो यात्रा गर्दाखेरि जुन एउटा आनन्द अनुभव हुन्छ, अब त्यसको वर्णन गर्न सकिँदैन। अनि त्यो आनन्द अनुभूति जब हुन्छ, त्यो आनन्द अनुभूति चाहिँ हामीले हाम्रो आत्माको आनन्द अनुभूति चाहिँ हामीले परमात्मासँग मिलन गर्नुपर्छ। र मृत्युशय्यामा त्यही हुन्छ। जस्तो यहाँ साहेब बित्नुभयो, उहाँ त मृत्युशय्यामा त रहनु भएन, उहाँ अलिक बोल्दा बोल्दै जानुभयो।
तर अक्सर गरेर मान्छे जब मृत्युशयमा हुन्छ, त्यो मृत्युशयमा हुँदाखेरि जब उनको चेतना सठिक रूपमा रह्यो भने उनले त्यही जुन अवस्थामा ऊ नर्मल अवस्थामा जुन ठाउँमा पुगेर उसले जुन आनन्द अनुभूति गर्छ, मृत्यु अवस्थामा पनि उसले त्यही ठाउँमा त्यसैको अनुभूति गरेको हुन्छ। र त्यही अनुभूतिको साथसाथमै यो शब्दको रथमा भन्छौँ नि हामीले, यो शब्द त अब हामी बारीबाट सुनेको यो आहात शब्द सुन्दैछौँ, तर हामीभित्र एउटा यस्तो शब्द हुन्छ जुन शब्दको माध्यमबाट हामी जीवित भइरहेका हुन्छौँ र त्यही शब्दमा चाहिँ हामी सवारी भएर हामी जो चाहिँ शब्दको रथ भन्ने एउटा कवि साहेब छ, त्यो शब्दको रथमा चढेर चाहिँ हाम्रो आत्माले मुक्ति मोक्ष पाउँछ। कबीरपन्थीले सही ढङ्गले कबीर साहेबले दिनुभएको कुरो त्यो अनुशासनमा यदि हामी सठिकसँगले बस्यौँ र जति पनि नियम विधि विधानलाई सहीसँगले हामीले चल्यौँ र त्यो अनुसारले जीवन बितायो भने कुनै पनि कबीरपन्थी अगति हुनु पर्दैन, साहेबको लोकमा जान्छै जान्छ। यो ग्यारेन्टी हामीले आफैले खुदले लिन सक्नु पर्यो। तर जब हामी कबीरपन्थी छौँ तर कबीरपन्थीको नियम नीतिलाई मान्दैनौँ, यसको अवज्ञा गर्छौँ, हेला गर्छौँ, कबीर साहेबले दिनु कबीरपन्थको अनुशासनमा हामी हिँड्दैनौँ भनेदेखि त अब यो भित्र जो पाउनुपर्ने कुरो त हामीले पाउन सक्दैनौँ। र हामी साधारण गृहस्थी हौँ, हामी साधारण गृहस्थीले यसलाई पालन गर्नु बहुत सजिलो छ, हामी सक्छौँ पनि। हाम्रो गृहस्थी धर्मले के भन्छ, आफ्नो घर परिवारसँग तिमीहरू आनन्दले बस, कसैसँग रिस राग नगर, कसैलाई अमिथ्या वचन नगर, तिमीले तिम्रो घर परिवारसँग सुमधुर सम्बन्ध गाँस, साथै छिमेकीसँग पनि। तर हाम्रो मानवीय स्वभावमा कालपुरुषले यस्तो यस्तो हामीभित्र शक्ति दिनुभएको छ, जुन शक्तिको लाई प्रयोग गरेर हामीले त्यो मधुरतालाई हामी कठोरतामा परिणत गर्छौँ। हामी कबीरपन्थी माझ माझमा पनि जुन हुनुपर्ने, जो एउटा मधुरता हुनुपर्ने, प्रेम हुनुपर्ने, त्यो प्रेम कहिलेकाहीँ हामी बिच हुँदैन। र जब हामीभित्र प्रेम छैन, एकअर्कामा प्रेम छैन भन्छौँ नि हामी, कोही कोही दिदीबहिनी बाज्यो भने आज बोल्दैन, इखले गर्दा, इगोको कारणले भोलि बोल्दैन गर्दा महिना दिनसम्म नबोलेपछि त उसलाई बोलु बोलु लाग्दा पनि त्यो दिदीबहिनी बोल्नु सक्दैन। दाजुभाइ पनि कहिले त्यस्तै हुन्छ, सिमानाको विषयमा केही बिचमा झगडा भनान पऱ्यो भने म दाजु हो पहिला त्यो झुक्नुपर्छ भनेर दाजुले सोध्छ, भाइले म त भाइ हो, मलाई त माफ गर्नुपर्ने, त्यही बोल्दैन भने म किन भने, यस्तो प्रकारले हामीभित्र बिस्तारै फाटो पैदा हुन्छ। तर कबीरपन्थीमा कहिले पनि त्यस्तो हुनु भएन। हो, कहिलेकाहीँ अब दिन दशाले तलमाथि होइन्छ, तर आज हामी झगडा गऱ्यौँ, भोलि नै हामीले गएर बन्दगी त होला है, मैले हिजो के भने माफ गर्नुहोस् है भनेर त्यो माफ जब हामी माग्छौँ र त्यो जब आफूभन्दा ठुलो मान्छेले आफूलाई माफ दिँदा जुन एउटा आनन्द आउँछ, त्यो आनन्द फरकै हुन्छ। त्यसले गर्दा प्रत्येक कबीरपन्थीले प्रेमको भावना हरदम हमेसा राख्नुपर्छ। जब हामीभित्र प्रेम छैन भने यो आध्यात्मिक ज्ञान कहिले पनि आउनु सक्दैन। एउटा कुरा याद राख्नुहोस् तपाईँहरूले, हामीभित्र प्रेमको भावना जबसम्म आउँदैन तबसम्म यो आध्यात्मिक ज्ञानको जागरण हामीभित्र हुँदैन, हामी संसारमै रमेका हुन्छौँ। त्यसै कारणले अहिले हाम्रो हजुर साहबले भन्नुहुन्छ जीव दया आत्म पूजा भन्ने उहाँले भन्नुभएको छ। जीवमाथि दया राख्नु भन्नुको मतलब सबैलाई प्रेम गर्नु हो। मानव मात्रलाई त हामी प्रेम गर्छौँ, अन्य धर्मकोले पनि प्रेम गर्छ, तर अन्य कतिपय धर्मले पशु प्राणीलाई प्रेम गर्दैन। पशु प्राणी हत्या र हिंसा गर्छ। पशु प्राणी हामीलाई परमात्माले भोजनको निम्ति बनाइदिएको पनि उनीहरूको धारणा छ, उनीहरूको धारणा छ त्यो ठिकै होला। तर हाम्रो सद्गुरु कबीर साहबले के भनेको छ, जानी जानी तिमीले एउटा कमिलालाई पनि नमार्नु, सबमा त्यही ब्रह्म तत्त्व छ, सबैमा परमात्मा विराजमान छ। र एउटा कमिलामा पनि परमात्मा देख्नुको निम्ति त पहिला परमात्माको परिचय हामीलाई प्राप्त हुनु पर्यो। एउटा रुखमा पनि परमात्मा छ भनेर जान्नको निम्ति पहिला परमात्माको अनुभव आफूलाई हुनु पर्यो। त्यो दिन जुन दिन तपाईँलाई हुन्छ, तपाईँको हातमा हतियार हुँदाहुँदै पनि त्यो रुखलाई तपाईँले काट्नुपर्ने बाध्यता हुँदै हुँदै पनि तपाईँले त्यो कुरोलाई काट्न सक्नुहुन्न, किन तपाईँमा करुणाको जागरण हुन्छ। त्यो करुणाको जागरण जब हामी आध्यात्मिक ज्ञानमा जब रुझेका हुन्छौँ तब मात्रै त्यो करुणा हामीमा उत्पन्न हुन्छ। जस्तो प्रकारले गौतम बुद्धले जब ज्ञान प्राप्त गर्नुभयो, उनलाई असीम आनन्द लागेर उनलाई यस्तो किसिमको बोध भयो अरे अब त मैले प्राप्त गर्नुपर्ने कुरो पाएँ, म अब त मुक्त हुन्छु र मलाई यो संसारको वास्ता छैन, संसारलाई किन मैले वास्ता गर्नु, किनभने जुन पाउनुपर्ने आत्मिक कल्याण त म स्वयंले गर्नु सक्छु भन्दाखेरि भनिन्छ साहित्यमा आकाशवाणी भएर देवताहरूले त्यहाँबाट भने अरे, हेर बुद्ध, तैँले त त्यो ज्ञान पाइस्, त आफै त रमाउँदैछस्, तर त जस्ता लाखौँ कैयौँ मानिसहरू अन्धकारमा अल्मलिरहेको छ, त्योहरूलाई तैँले पाएको ज्ञान तिनीहरूलाई दिएर तिनीहरूलाई तैँले पाएको उज्यालोमा ल्याउनुपर्छ भन्ने आकाशवाणी उहाँले सुन्नुभयो। र त्यो ऊभित्र त्यस बेला ऊभित्र एउटा करुणा जाग्यो, हो त म आफैले यत्रो ज्ञान पाएर म एक्लै मुक्ति भएर त केही हुँदैन, मैले त म जस्तो अन्धकारमा डुबेका कैयौँ लाखौँलाई मैले त उद्धार गर्नु छ। अनि त्यही दिनदेखि उसले आफ्नो धर्म प्रचार गरेर आज विश्वभरि बुद्ध धर्मको अनुयायीहरू छन्। यस्तै प्रकारले हामीभित्र त्यो करुणाको जागरण हुनुपर्छ। अनि यो करुणाको जागरण कति बेला हुन्छ? जब हामी आफ्नो गुरुले जुन चाहिँ आफूलाई शिक्षा दिनुहुन्छ, उपदेश दिनुहुन्छ, त्यो अनुरूप हामीले चल्दै हिँड्दै गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई बिस्तारै यो अपरझट्ट हुने कुरो होइन, कैयौँ लाग्छ, समय लाग्छ। त्यही कारणले म युवाहरूलाई अहिले भन्दैछु, तपाईँहरूले अहिले जागरण हुनुभयो भने पछि तपाईँको समयमा तपाईँलाई बोध हुन्छ र तपाईँ एकदमै एकदमै तपाईँको जीवन सार्थक लाग्छ। यो परमात्माले दिनुभएको जो एउटा ठुलो, म त यसलाई वरदान भन्छु, मनुष्य जीवन परमात्माले दिनुभएको ठुलो वरदान हो। यसबाट, यो मनुष्य जीवनबाट नै हामीले मुक्ति प्राप्त गर्छौँ। बाँकी संसारको कुनै पशु प्राणीले परमात्माको चिन्तन भजन गर्नु सक्दैन। त्यो चिन्तन भजन गर्ने एउटै मात्रै प्राणी संसारमा चाहिँ त्यो चाहिँ मनुष्य हो। त्यसै कारणले परमात्माले हामीले लास्ट चान्स दिएको छ, 84 लाख योनि पार गरेर यो मनुष्यको जुनी हामीलाई दिनुभएको छ। यो हामीले यो संसारमा मौज मस्ती रङरस गर्नुको निम्ति होइन, तर यो संसारदेखि मुक्त हुनुको निम्ति हामीलाई परमात्माले दिनुभएको वरदान हो। तर यो वरदानलाई आज हामीले नबुझेर सांसारिक भौतिक उन्नतिपट्टि हामीले लगायौँ। भौतिक उन्नति गर्नु, भौतिक रुपियाँ पैसा कमाउनु, मौज मस्ती गर्नु, तर त्यो सब क्षणिक हो। तपाईँले जत्तिकै मौज मस्ती जे गरे पनि त्यो क्षणिक हो, त्यो अनन्त हुन सक्दैन। तर तपाईँले जुन ज्ञान प्राप्त गर्नुहुन्छ साधनाको माध्यमबाट, सुमिरनको माध्यमबाट, ध्यानको माध्यमबाट जुन वस्तु तपाईँले प्राप्त गर्नुहुन्छ त्यो अनन्त हो। जसरी तपाईँको आत्मा अनन्त छ, अजर अमर छ, अनन्त छ, त्यस्तै नै तपाईँले त्यो जुन वस्तु पाउनुहुन्छ त्यो तपाईँको आत्मासँग सम्बन्धित हुनाले त्यो पनि अनन्त हुन्छ र हामी अनन्त सुखको सागरमा हामी डुब्छौँ। त्यसैले गर्दा हामी कबीरपन्थीलाई अँगालेको कारण यो हो। हाम्रो बाबुबाजेले कबीरपन्थी अँगाल्नु पछि बहुत ठुलो रहस्य छ। अनि त्यो रहस्य हामीलाई अहिले त्यसै खेलाचीमा बोध हुँदैन। जब हामीले गुरु प्राप्त गर्छौँ, गुरुको सानिध्यमा हुन्छौँ र गुरुबाट ज्ञान उपदेश पाउँदै गएपछि आफूभित्रको आत्मिक जागरण हुन थाल्छ। तब त आफूलाई यो संसारको अरू प्राणीहरूभन्दा आफूलाई भिन्दै भिन्दै लाग्न थाल्छ। आफ्नो अस्तित्व आफूलाई थाहा हुन्छ कि वास्तवमा म को हुँ। अब त्यो स्टेजसम्म पुग्न निम्ति हामीले गुरुको शरणमा जानैपर्छ, गुरुको आशीर्वाद प्राप्त गर्नैपर्छ र गुरुको शरणमा गएर गुरुले देखाउनु भएको बाटोको माध्यमबाट हामी माथि जानुपर्छ। र गुरु भन्ने कुरो अब हामी भौतिक विषयपट्टि हामी बढी गुरुलाई पनि देख्ने गर्छौँ, गुरुको आशीर्वाद दिने इत्यादि गर्छौँ। गुरुमा त्यो भौतिक यो हुँदैन भन्ने कुरो छैन, तर गुरुले चाहनुभएको कुरो अर्कै हुन्छ। एकजना मैले अस्ति पनि एकजना साहेबसँग यो कुरा भने, गुरुको शक्ति र गुरुमा आफ्नो सेवक सेवीप्रतिको भावना कस्तो हुन्छ त्यो बारेमा एउटा कथा। त दक्षिण भारतमा रामदास भन्ने एउटा सन्त हुनुहुन्थ्यो। त्यो हाम्रो उसमा पनि कबीरपन्थको उद्भव र विकासमा पनि उसको नाम आउँछ रामदास। त उनको शिष्यहरू थुप्रै थिए। त एक दिन एउटा गरिब गरिब शिष्य आएछन् र गुरुको सामु प्रणाम गरेर बस्यो। बोल्न सक्दैन, भन के को लागि आयो फल्ना तिमी भन्दाखेरि अब उसले ऊ त भौतिक कुरोको लागि आएको हो, उसले भन्छ भन न भन के छ तिम्रो भन। मलाई त गुरु हजुर पैसाको खाँचो पर्यो, किन भन्दा मेरो छोरीको बिहे छ, पैसा चाहियो। अब सन्तकोमा के हुन्छ, त्यस्तो ब्याङ्क ब्यालेन्स केही पनि हुँदैन। अहो तिमीलाई के दिउँ त हौ मैले, यो मेरो चरण पादुका लैजाऊ भनेछ, खडाउ लैजाऊ भनेछ। अब त्यो शिष्यलाई भन्नुभयो, अब त्यो चरण पादुकालाई त्यो खडाउ लगेर त्यसले चाहिँ बिहामा के गर्नु त, कहिले किन्ने पनि होइन त त्यो चरण पादुकाले के गर्छ। तैपनि गुरु लैजाऊ भने अब गरौँ मन गरेर हुन्छ भनेर लिएर जाँदो रहेछ बाटोमा। अब टाउकोमा लिएको छ, मनमा कुरा अब यसले त कहाँ मेरो छोरीको बिहे हुन्छ र, अब यो खडाउ त हो काठको। त्यति नै खेर अमीर खुसरो त्यही रामदासको शिष्य होला, आउँदै रहेछ अरे गुरुकोमा। आउँदा आउँदा उसले बाटोमा यस्तो किसिमको एक किसिमको सुगन्ध चारैतिर फैलेको उसले अनुभव गरेर, अरे यो के को सुगन्ध? अनि उसको हृदयभित्र एउटा यस्तो आनन्द प्रवाहित हुन थाल्यो, अरे अरे ममा किन यस्तो आनन्द, के को आनन्द आउँदैछ, यो सुगन्ध के को, ममा यस्तो आनन्द के आउँदैछ? उसलाई त बडा अचम्म भयो अरे त्यो अमीर खुसरोलाई, अरे यो त कोही न कोही, यो त मलाई त मेरो गुरुको नजिक आएको जस्तो लाग्दैछ, यो मेरो गुरुको केही न केही चिज यहाँ कसैले ल्याउँदैछ र नै यो यस्तो सुगन्ध छ, यस्तो मलाई आनन्द आउँदैछ भन्ने गर्दा त्यो मान्छे खराउ लिएर आउँदो रहेछ अरे। अन्त अब गुरुभाइ चिन्दा चाहिँ, अनि तपाईँ कहाँ आएको? होइन म गुरुकोमा गएको थिएँ मेरो छोरीको बिहेको लागि, गुरुले त खराउ दिनुभयो, अब यसलाई मैले कसरी बिहा गर्नु? अब अमीर खुसरो भने त एकदम धनी व्यक्ति, अहो लौ त्यसो भएदेखि त्यो गुरु चरण पादुका चाहिँ मलाई दियो, तिमीलाई कति पैसा चाहिन्छ लु म दिन्छु भनेर उसलाई चाहिँ त्यो पैसा दिएछ। अनि उसले चाहिँ चरण पादुका लिएर, अब गुरुको जिनिस भने चाहिँ कस्तो महत्त्वपूर्ण हुन्छ अरे, अब हामीलाई त थाहा छैन, तर त्यहाँ बुझेको गुरुको कुनै पनि वस्तु आफूले पाउनु चाहिँ कस्तो चाहिँ आनन्दको कुरो हो भने उसलाई त्यस्तो आनन्द लाग्यो र उसले त्यो चरण पादुका लग्यो। अनि सट्टामा उसले त्यो मान्छेलाई पैसा दियो। भनेपछि गुरुको चरण पादुकाले दुइटै काम गर्यो, त्यो मान्छेको कर्जा पनि टर्यो, उसले त्यो पैसा लगेर बिहे गरे मजाले, उसले त गुरुको चरण पादुका महत्त्व थाहा भएन उसलाई, तर त्यो अमीर खुसरोलाई थाहा भयो, त्यसको पत्ता लाग्यो, उसले लगेर त्यसले आफ्नो घरमा सिंहासनमा गुरुको चरण पादुका राख्यो र उसको पूजा अर्चना गर्यो। र गुरुको महत्त्व बुझ्नेले यो तरिकाले हामीले बुझेको हुन्छ, तर गुरुको जो महत्त्व नबुझ्नेले सांसारिक आँखाले हेर्छु, संसार अहिले यस्तै छ। तर तपाईँहरूले पनि जसले चाहिँ समर्पित हुनुहुन्छ, समर्पित गुरुमाथि समर्पित हुनुहुन्छ, तपाईँहरूले कहीँ न कहीँ केही न केही अनुभव गरेको अवश्य हुनुपर्छ। किनभने मैले पनि जबसम्म म समर्पित थिइनँ, मेरो गुरुमा समर्पित थिइनँ भने मलाई पनि यही भौतिक चाहनाहरू र भौतिक इच्छाहरूले मात्रै मलाई सताउँथ्यो। तर जुन दिन म गुरुको शरणमा परेर गुरुको अब भनौँ न हात सायद मेरो शिरमा पऱ्यो होला, त्यो दिनदेखि मेरो जीवनमा एउटा परिवर्तन म पाउँछु। अनि मलाई सदा सर्वदा घरेलु जस्तै टन्टा परे पनि म सदा सर्वदा उहाँको साथमा हुन्छु, मेरो सुरति उहाँसँग हुन्छ र मलाई जुन किसिमको एक किसिमको आनन्द अनुभूति हुन्छ, अब त्यो त हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। हामी जब ध्यानमा बस्छौँ, बेलुका बिहान ध्यानमा बस्दा पनि हामी यस्तो यस्तो जग्गामा र यस्तो यस्तो व्यक्तिसँग हाम्रो भेट हुन्छ जो हामीले चिनेका हुँदैनौँ, त्यस्तो त्यस्तो व्यक्तिहरूसँग भेट हुन्छ र हाम्रो बन्दगी हुन्छ। त्यति बेला जब म ध्यानबाट फिर्छु मलाई अचम्म लाग्छ, त्यो व्यक्तिसँग मेरो कहिले नदेखेको व्यक्ति हुन्छ, तर ध्यानको मार्फतबाट त्यसै हंसहरूसँग हाम्रो मेल हुन्छ। जब हामी ध्यानमा बस्छौँ, सुमिरनमा बस्छौँ र केही क्षण हामीले स्वयंलाई बिर्सन्छौँ, हामी अर्कै दुनियाँमा हुन्छौँ। तपाईँले पनि देख्नुभएको होला, कहिलेकाहीँ हजुर साहबलाई तपाईँले बन्दगी गर्दा तपाईँको बन्दगी थाप्नुहुन्न, उहाँ सुदूर कहाँ देखिराख्नु भएको हुन्छ, उहाँको आँखा एकोहोरो ऊ त्यो दुनियाँमा प्रवेश गरेको हुन्छ। यस्तो एकोहोरोपन तपाईँहरूमा कहिले कहिले आउँछ होला। तपाईँले ध्यान गर्दाखेरि तपाईँको सुरति कस्तो प्रकारले चढेको हुन्छ होला। यो सब अभ्यासको माध्यमबाट हुन्छ। अभ्यास गर्नु एकदमै जरुरी छ। अनि गुरुले भनेको कुरोलाई चाहिँ अक्षरश हामीले पालन गर्यो भने भौतिक जीवनमा पनि त्यसले हामीलाई काम दिन्छ। मैले स्कुल छोडेर घर बस्दाखेरि यो चाइनिज एग्रेसन भयो, चाइनाले इन्डियालाई एट्याक गर्दाखेरि गाउँ गाउँमा अब राइफल ट्रेनिङ गराउने एसआरबी भन्थ्यो, उनीहरू गाउँ गाउँमा आउँथ्यो। म त स्कुल छोडेर बसेको त्यति बेला त्यही 14-15 वर्षको उमेर थियो होला। अनि राइफल ट्रेनिङ गर्नु जानुपर्छ भनेर सबै जाँदा अब आफूलाई पनि रहर लाग्यो, साथी गएर ट्रेनिङ गरियो एक महिना। त्यो इन्स्ट्रक्टरले जे भने त्यही अनुसारले ट्रेनिङ चाहिँ गरियो, तर त्यो गोली हान्ने फायरिङ हुने दिनमा चाहिँ अब मेरो गुड लक भनेको ब्याड लक, म त्यति बेला स्कुल जोइन गर्नु गइहालेँ, गाउँ छोड्नु पऱ्यो। साथीहरूले त अब फायरिङ गर्नु गयो होला, अब मैले सिकेको विद्या काम लागेन। त मैले स्कुल पढेँ, स्कुल पढेर कलेज गएँ। कलेज जाँदाखेरि फेरि मलाई यो एनसिसीको ग्रुपमा म बसेँ, एनसिसीको ट्रेनिङमा जानु पऱ्यो र दार्जिलिङ गएँ। त्यति बेला त्यो राइफल हान्ने नौबत आयो। अब सिक्नु त बेसी सिकिएको थिएन, तर जति बेला मैले त्यो राइफल समातेर मेरो इन्स्ट्रक्टरले जे भनेको थियो त्यो अनुसारले मैले निशाना साधेर हान्दाखेरि 4 इन्चको बुलभित्र सम्पूर्ण मेरो गोली जाँदाखेरि त्यहाँ क्याप्टन साहबले आएर मलाई त्यहाँ स्याबास, त चाहिँ राम्रो सोल्जर हुन्छस् भनेर मलाई काँधमा यसै धपधपाउनु भयो। तर त्यति मैले के सोचेँ भने त्यो इन्स्ट्रक्टर जो गुरुले मलाई जुन विधि सिकाउनु भएको थियो त्यो विधि अनुसार गर्दाखेरि आज मेरो त्यहाँ जति पनि ग्रुपमा थियो उनीहरूभन्दा सबैभन्दा बेस्ट म त्यहाँ क्याडेट निस्केँ। अब त्यसले मलाई के अनुभव दिन्छ भने गुरुले जुन कुरो भनेको कुरोलाई चाहिँ हामीले अक्षरश पालन गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा, भौतिक जीवन, सांसारिक जीवनमा पनि हाम्रो कल्याण हुन्छ, आध्यात्मिकमा त हुन्छै हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो अब हामीले भनौँ न, अब तपाईँहरू सबै तपाईँहरूको आफ्नो आफ्नो गुरु छन्, गुरुहरूको मान मर्यादा कसरी राख्नुपर्ने। अब गुरुहरू यहाँ बस्नु भएको छ, गफ गर्दै चौकी तानेर ऊ पर गुरुको साथमा बस्नु भयो भने त्यो मर्यादाको ठुलो ठुलो हानि हो। गुरुले कहिले नबस् त भन्दैन, तर त्यो मर्यादा राख्नु आफ्नो कर्तव्य। जसले गुरुको जति मर्यादा राख्छ त्यति गुरुको आशिष उसले पाउँछ। अब मेरो शिष्यहरू तपाईँ धेरै हुनुहुन्छ, मेरो दीक्षित शिष्यहरू तपाईँ धेरै हुनुहुन्छ, तर त्यो शिष्यहरूमध्ये सबै मेरो स्मृतिमा आउँदैन। त्यो शिष्यहरूमध्ये एकाध शिष्यहरू मात्रै आउँछ जो मसँग आत्मीय तौरले सम्बन्धित छ। आत्माको सम्बन्ध त हामी देख्न सक्दैनौँ, तर जब हामीले सदैव आफ्नो गुरुको स्मरण गर्छौँ भने उसको स्मरणले आफूलाई पनि स्मरण दिलाउँछ। धेरै छौँ हामी मेरो शिष्यहरू, तर सबैको स्मरण मलाई आउँदैन, एकाधको आउँछ। क्या कारण? किनभने उनीहरूको स्मरण मसम्म पुग्दैन। म त सम्पूर्णलाई स्मरण गर्छु, तर उनीहरूको स्मरण मसम्म नआइपुग्दाखेरि सायद मैले उहाँहरूलाई त्यो स्मृतिमा ल्याउनु सक्दिनँ होला। र यो अभ्यास भन्ने कुरो जो तपाईँहरूले गर्नुहुन्छ, जो अभ्यास, ध्यान सिमरनको अभ्यास लगातार गर्नुपर्छ। एक दिन, दुई दिन, एक दुई वर्षमा हुँदैन, लगातार गर्नुपर्छ। मैले मेरो जीवनमा एउटा आज मात्रै भन्दैछु, मैले कसैलाई नभनेको कुरा आज मलाई भन्नु कर लाग्यो। मैले योगा गर्दाखेरि मेरो एउटा साधना छ, त्यो साधना चाहिँ सांसारिक देउताकै हो, सूर्य देवताको हो। त्यो साधना त मैले योगाको माध्यमबाट गर्छु मेरो शारीरिक स्वच्छताको निम्ति। तर त्यो गरेको धेरै वर्ष, 15-20 वर्षभन्दा पनि बेसी भइसकेपछि एक दिन मैले अब जसको मैले अब योगाको माध्यमबाट साधना गर्थेँ उहाँको दर्शन मलाई भयो। म आफै अचम्भित छु, अझै पनि अचम्म लाग्छ। र यसरी लगातार गऱ्यो भने त्यो देवता भनौँ अथवा भगवान्हरूले पनि त्यस्तो प्रकारले आफूलाई दर्शन दिनुहुन्छ। अब म सब डिटेल्समा त तपाईँहरूलाई केही म भन्नु सक्दिनँ, तर तपाईँलाई संक्षेपमा भनेको जुन देवताको मैले एउटा यो गर्थेँ, योग गर्दाखेरि साधना गर्दा गर्थेँ, धेरै वर्षपछि 15, 20, 25 वर्षपछि मलाई उहाँले अब दर्शन दिनुभयो। उहाँको दर्शन चाहिँ कस्तो हुन्छ, अब त्यो त अब भन्नु सकिँदैन। त्यसले गर्दा मलाई के लाग्यो भने यो बाह्य कुरो होइन, हामीले कुनै पनि कुरोलाई लगातार कन्टिन्युसली गर्नुपर्छ, अल्छी लाग्ने कुरो होइन। जस्तै तपाईँहरूलाई मैले भनेको छु, तपाईँहरू राति 12 बजी उठेर साहेबको नाम स्मरण गर्नुहोस्, गुरुको ध्यान गर्नुहोस् भनेको छु। तर तपाईँहरू कतिले गर्नुहुँदैछ, कतिले गर्नुभएको छैन। जसले कन्टिन्युसली गर्नुभएको छ उसलाई केही न केही आभास हुन्छ, किनभने साहेब त हामीभित्रै हुनुहुन्छ नि त। जब हामीले कन्टिन्युसली उहाँको स्मरण गरेपछि आफैभित्र जागृत हुन्छ। तर हामीले आज भगवान्लाई पर छ, म अर्कै, म त फल्ना हुँ भनेर त्यो दृष्टिकोणले हेऱ्यौँ भनेदेखि त आफूभित्रको परमात्मालाई चिन्ने कहिले पनि हामीले प्रचेष्टा गर्दैनौँ। आफूलाई चिन्नको निम्ति तपाईँ ध्यानमा बस्नै पर्छ, सुमेरमा बस्नै पर्छ। जब तपाईँमा ध्यान बस्नुहुन्छ र गुरुले देखाएको जो निर्देश गरेको अनुसार तपाईँले गर्नुहुन्छ, तपाईँले तपाईँभित्रको स्वयंलाई तपाईँले चिन्नुहुन्छ। अनि तपाईँभित्रको स्वयंलाई चिनिसकेपछि त जान्नुपर्ने कुरै केही आउँदैन। तपाईँको जीवनमा परिवर्तन आउँछ, चेन्जेस आउँछ। यो कुरो तपाईँहरूलाई भन्ने कुरो, सिकाउने कुरो, जान्न दिने कुरो मेरो चाहिँ यो कुरो हो। तर तपाईँहरू विविध भावनाले आउनुहुन्छ भने त्यसको परिपूर्ति पनि साहेबले गरिदिनुहुन्छ। म त केही पनि होइन, म त मात्र एउटा निमित्त मात्रै हो। तर जुन चाहना लिएर जे आउनुहुन्छ त्यो त मैले साहेबलाई समर्पण गर्छु, साहेबको मर्जी हो। त मेरो मर्जी चाहिँ के हुन्छ भने तपाईँभित्रको सुतेको आत्मालाई चाहिँ तपाईँले जागृति गराउनुहोस्। सन्त महात्माको शरणमा जानुहोस्, गुरुहरूको शरणमा जानुहोस्, अनुनय विनय गर्नुहोस्। र म चाहिँ कसरी मेरो आत्मालाई मैले कसरी चिन्नु र मेरो आत्मिक कल्याण कसरी गर्नु र यो भवसागरबाट जब म जान्छु छोडेर त्यसै बेला मेरो आत्मालाई कसरी मैले मुक्त पार्नु, यो उपाय त हामीले गुरुहरूबाट सिक्नु पर्यो। जब तपाईँले गुरुहरूमाथि सम्पूर्ण रूपले समर्पित हुनुभयो भने भौतिक कुरो त तपाईँको स्वतः बनिँदै जान्छ। यो भौतिक कुरोको निम्ति हामी पछि पर्छौँ नि, त्यो भौतिक कुरो स्वतः बनिन्छ। अहिले हाम्रो यङ जेनेरेसनको नानीहरूले जुन किसिमले यो आध्यात्मिक क्षेत्रमा उनीहरू बढ्दैछ, चेष्टा गर्दैछ र उनले यसलाई नै कन्टिन्युस गरिबस्यो भने भौतिक आध्यात्मिक जीवन त उनीहरूको बनिन्छ बनिन्छ, तर भौतिक जीवनमा पनि यस्तो किसिमको परिवर्तन आउँछ उनीहरूमा, उनीहरूले त्यति बेला मात्रै थाहा पाउँछ। तर कति यङले बिचमा छोड्नु पनि सक्छ। तर मेरो चाहिँ के भने तिमीहरूले कन्टिन्युसली जो अहिले आध्यात्मिक क्षेत्रमा तिमीले कन्टिन्युसली यसलाई गर्दै जाऊ, आध्यात्मिक क्षेत्रमा त तिमीहरूको उन्नति हुन्छै हुन्छ, तर भौतिक क्षेत्रमा पनि तिमीहरूले केही न केही उन्नति गरेको हुन्छौ। तिमीहरूको जिन्दगी साहेबले जब हातमा लिनुहुन्छ नि त तिमीहरूलाई तिमीहरूको जिन्दगीको भविष्यको निम्ति तिमीहरूले चिन्ता गर्नु पर्दैन। तर कतिजना अहिले हामी चिन्ता गर्छौँ भविष्यमा के होला कसो होला। भविष्य हाम्रो हातमा छैन। हामीले सद्गुरुको हात थाम्यौँ भने के गर्नुपर्ने उहाँको जिम्मामा सब कुरो छोडिदिनुपर्छ। तर हामी उहाँलाई छोड्दैनौँ, यो मेरो हो, यसै फल्नाले यसो गर्यो त्यसो गर्यो भनेर हामीले जब आफ्नो जिम्मामा सम्पूर्ण कुरो लिन्छौँ भने हामी भड्खालमा पर्छौँ भने त्यति बेला साहेबले हेर्नुहुन्छ। तर साहेबमा पूर्ण रूपले समर्पित कति सन्त समाज जोगीहरूको जीवन कहानी मैले पढेँ, यस्तो यस्तो जोगीहरू जसले एकैलाई फुटेको कौडीधरि हातमा नलिकन खालि एउटा पतला लुगा मात्र लाएर घर त्यागेर हिँड्नेले कहिले भोकले मर्नु परेन, कहिले पैसाको दुःख भएन। पछिबाट उनीहरूलाई रुपियाँ पैसा त कति, जब जुन जोगीहरू साधुहरू पूर्ण सिद्धि प्राप्त गएपछि कति रुपियाँ कति आउँछ त्यसको लेखाजोखा हुँदैन। पहिला उसले घरबाट छाड्दाखेरि 1 रुपियाँ मात्रै लिएर गएको हुन्छ, लाएको लुगा पनि बिचमा फ्याँक्छ, लास्टमा कमण्डली यो धोती 2 इन्चीको धोती मात्रै लाउने स्थितिमा पुग्छ। अनि अन्त यो पनि मेरो निम्ति बेकार हो, अब त्यो पनि छोडेर नाङ्गे भएर ध्यान सुमिरन गर्छ। जब उसलाई सिद्धि प्राप्त हुन्छ त अब लाखौँको सङ्ख्यामा सेवक सखी आएर उसलाई मन्दिर बनाएर अहिले उसको नाममा ठुल्ठुलो संस्था चलिरहेको छ। उसको जीवनी पढ्नु त उसले एक पैसा घरबाट लिएर गएन। तर हामी त्यही पैसाको निम्ति पछि छौँ। र परमात्माको जब हामी शरणमा गइसकेपछि परमात्माले के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँको जिम्मा हुन्छ। हाम्रो त सद्गुरु हुनुहुन्छ, सत्यपुरुष हुनुहुन्छ। सत्यपुरुष हामीले देखेका छैनौँ, सत्यपुरुषको रूप पनि छैन, रङ पनि छैन। कबीर साहब पनि हामीले देखेका छैनौँ, कबीर साहबको रूप रङ हामीलाई थाहा छैन। हामीले जानेको वर्तमान हाम्रो वंशगुरु हुन्छ, त्यो पनि अब केही कालपछि उहाँको निधनपछि अरूले त्यो वंशगुरुलाई यो वंशगुरुलाई देख्न पाउनुहुन्न, अर्को वंशगुरु हुन्छ। र वंशगुरु पनि अब हाम्रो निम्ति एउटा यो भौतिक आँखाले देख्ने मात्रै हो नि, तर जुन चाहिँ गुरुको स्वरूप हुन्छ त्यो अनचेन्जेबल, त्यो कहिले चेन्ज हुँदैन। अनि त्यसैलाई चाहिँ हामी सत्यपुरुष भन्छौँ। अनि त्यो सत्यपुरुष, त्यसलाई हामी आदि नाम पनि भन्छौँ, निज नाम पनि भन्छौँ, निअक्षर पनि भन्छौँ। त्यो सत्यपुरुषलाई नै हामी ग्रन्थमा आउँछ आदि नाम, बाहुन नाम, के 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 नाम भन्छ, तर एउटै वस्तुको नाम हो, उही एउटै उसको नाम हो आदि नाम। र त्यो आदि नाममा परिवर्तन हुँदैन, चेन्ज हुँदैन, ऊ सदा एक रस एक रूपता हुन्छ। त्यही आदि नाममा हामी विलिन हुनु पर्यो। त्यही आदि नाममा हाम्रो आत्मा त्यसमा गएर विलिन हुनुपर्छ। र त्यो विलिन हुने तरिका जो त्यसको प्रणाली छ, त्यसको अभ्यास छ, हामीले अहिलेदेखि नै गर्न थाल्नु पर्यो, ताकि जति जति समय बित्दै जान्छ, आफू प्रौढतापट्टि लम्किँदै जान्छ, त्यति त्यति आफूमा आध्यात्मिक ज्ञानको प्रौढता पनि बढ्दै जान्छ। र अनि अन्तमा जब पूर्ण रूपले हामीलाई ज्ञान प्राप्त गरेपछि संसारको माया मोहदेखि हामी अलग हुन्छ। संसार बस्छौँ, संसार छोराछोरी नाता सबै हुँदाहुँदै पनि उनीहरूसँगको हाम्रो लगाव अलग हुन्छ। अहिले त हाम्रो लगाव छ है, किनभने हामी जे पनि सांसारिक दृष्टिकोणबाट हेरेर गर्नेछौँ। र जब यसलाई छुटाउनुको निम्ति नै हामीले ध्यान सिमरन गर्नुपर्छ, गुरुको शरणमा जानुपर्छ, गुरुबाट उपदेश प्राप्त गरेर गुरुको आदेश अनुसार चल्यौँ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै हाम्रो सम्पर्क जो छ, हामी त एउटा यहाँनिर 2 दिनको निम्ति आएको मात्रै त, यो त धर्मशाला त हो 2 दिनको, यसलाई त छाडी जानुपर्छ। तर हामीलाई यस्तो लाग्छ कि हामी सधैँभरि यहीँ नै बस्ने जस्तो आफू लागेर हामी त्यो व्यवहार गर्छौँ। तर यो त 2 दिनको हो, छोडेर जानुपर्छ। जाने हाम्रो घर त अर्कै हो नि। प्रथम अंश पुरुष सही काल अंश भए फेर, फेर अंश माया भई पुनः त्रिगुण लिया गे घटते घटते यो घटे जीव रूप भयो आप आदि बाप से छुटकर सय घनेरी नाम। हाम्रो त्यो जो परमपितासँग हाम्रो छुटेर अहिले हामीले कति आघात सहनुपर्छ संसारको। पहिला त हाम्रो अवस्था त्यो थियो, पुरुषको अंश हो हामी। त्यो पुरुषको अंश घट्दै घट्दै गएर आज हामी जीव रूपमा आयौँ। जति तल गऱ्यो त्यति त्यति कालले त्रिगुणले मायाले घेर्दै गर्दा आज हामी जीव रूपमा भयौँ। जीव रूपमा भएपछि त अब हामीले कति कष्ट, शारीरिक कष्ट सहनु पर्यो, मानसिक पीडा सहनु पर्यो होइन, इत्यादि। तर जसले चाहिँ आत्मा चिन्तन, त्यो आत्मालाई चाहिँ यो शरीरदेखि अलग्गै छुटाउनु छ, आत्माको अस्तित्व अलग हो, शरीरको अलग अस्तित्व हो भने जसले छुटाउन सक्छ त्यो दिनदेखि उसको सांसारिक माया मोहदेखि बन्धनबाट छुट्नुहुन्छ। अनि सद्गुरु कबीर साहबले तपाईँहरूले प्रत्येक भजन गाउनुहोस्, साखी भन्नुहोस्, दोहा भन्नुहोस्, सन्देश यही नै छ। तिमीभित्र एउटा त्यस्तो वस्तु छ जसलाई तिमीले जान्यौ भने तिमी अजर अमर हुन्छ। साहेबले भन्नुहुन्छ म भित्र त्यस्तो वस्तु छ जसलाई मैले जाने भने म अजर अमर हुन्छु भनेर मैले थाहा पाएँ भने मैले त्यो वस्तुलाई त खोज्नु पऱ्यो नि। त्यही वस्तु खोजाउने प्रयासमा चाहिँ मैले यतिका वर्ष बिताएँ। 25 वर्षको महोत्सव मनाएर 26-27 लाग्दै होला। यही कुरो चाहिँ म तपाईँहरूलाई विभिन्न तरिकाले बुझाउन चाहन्छु कि तपाईँहरू जागरण होस्। तर अब मेरो भनाइमा बल पुग्दैन कि या के कसो हो, अब तपाईँहरू कतिमा तपाईँहरूमा जागरण आएको छ त्यो तपाईँहरूको निजी कुरा हो। तर गुरुको प्रयास जहिले पनि आध्यात्मिक जागरण हो। गुरुको प्रयास यो भौतिक वस्तुसँग सम्बन्ध हुँदैन। गुरुको प्रयास, गुरुको सम्बन्ध तपाईँको आत्मासँग सम्बन्धित छ, तपाईँको शरीरसँग सम्बन्धित छैन। तपाईँको आत्मिक आत्मालाई कसरी जागरण गर्ने र तपाईँको आत्मालाई परमात्मासँग कसरी मिलान गर्ने, त्यो मात्रै हाम्रो या गुरुको लक्ष्य हो। र मेरो लक्ष्यमा म कतिसम्म सफल भएको छु र मेरो शिष्यहरूले कतिसम्म मैले भनेको कुरालाई पछ्याएका छन् र आत्मिक जागरण गरेका छन्, त्यो त तपाईँहरूको निजी कुरा हो। र फेरि पनि म तपाईँहरूको हृदयभित्र उनै विराजित सद्गुरुदेवलाई यही नमन गर्न चाहन्छु, तपाईँ जागिदिनुहोस्, प्रत्येकको हृदयभित्र बसेर तपाईँ जागृत बनेर उनीहरूको आत्मिक कल्याण गरिदिनुहोस्। यही नै म साहेबसँग अर्जी गर्दै मेरो बानीलाई यही विराम दिन्छु। समय बेसी लिए यसको माफी चाहन्छु साहेब।